सबभन्दा पहिला त यसको अब प्रदूषणको लागि सरसफाइ गर्नुपर्ने हुन्छ होइन। तपाईँको जस्तो अहिले चाहिँ यो हाम्रो नगरपालिकाले काम गर्ने यो फोहोरहरू भइरहेछ, यसलाई सफा गर्नु पऱ्यो धुलो धुवाबाट बच्न लागि। अनि त्यसपछि अहिले यहाँ चाहिँ सरसफाइमा ध्यान दिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ है।
अब सर्वप्रथम न्यानो लुगा लाउनु पऱ्यो, बिहान बिहान चिसोमा ननिस्के, धुलो धुवाबाट अलिक टाढै बस्ने। अब चिसोमा म मढीमा सधैँ जान्थेँ, यो मङ्सिर लागेको थियो बाहिर निस्केको छैन बिहान, नत्र 5 बजे नै निस्किन्छ सधैँ।
चिसोबाट बच्नु त अब तातो न्यानो कपडा लगाउने होइन, हिटर सिटर बाल्ने, अब धेरै बेर बाल्नु भएन हिटर होइन, एकछिन बाल्ने, कोठा बन्द गर्ने, अनि त्यसपछि एक दुई घन्टा बालेपछि छोड्ने, त्यही त हो नि।
पानीहरू सफा खाने, तातो खाने, अनि न्यानो लुगा लगाउने, मास्कहरू लगाउने, यस्तै त होला नि।
प्रदूषणबाट बच्नु त अब प्रायः मास्क लाउनु पर्छ होइन, अब सरसफाइ पनि गर्नुपऱ्यो। त्यसको अलावा अब चिसोको लागि चाहिँ अब न्यानो लुगाहरू लाउने, तातो पानीले नुहाउने, विभिन्न किसिमको अपनाएर चाहिँ आफ्नो जिउ अनुसारको चाहिँ आफूले चाहिँ के अरे गर्नुपऱ्यो। र अब प्रदूषण बेसी छ अहिलेको यो समयमा होइन, यो प्रदूषणको लागि चाहिँ आफूले नै घर वरिपरि पनि सफा गर्नुपऱ्यो, आफ्नो बाटोघाटो सफा गर्नुपऱ्यो, त्यही हो।